सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू पवित्र बाइबल धर्मशास्त्रको नयाँ करारबाट हामीले झुटो शिक्षाको विषयमा सिक्दै आइराखेका छौँ। संसारमा किसिम किसिमका झुटा शिक्षाहरू छन्, हामीले अध्ययन गरेर पनि साध्य नै हुँदैन। तैपनि एक दुईवटा हामी अहिले परिचित, नेपालमा आएको होइन, संसारमा परिचित त्यस्तो दुई चारवटा हामीले झुटो शिक्षाको विषयमा सिक्न गइराखेका छौँ, अध्ययन गर्दैछौँ। मैले सधैँ पढेको खण्ड एउटा फेरि पनि म पढ्न चाहन्छु। प्रभु येशू ख्रीष्टले हामीलाई एकदमै होसियारी बन्न वार्निङ दिएको, चेतावनी दिनुभएको कुरा हामी यहाँ पाउँछौँ। यसरी लेखेको छ मत्ती 24 अध्यायको 4 पददेखि लिएर 14 पदसम्म यसरी लेखेको छ। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन्। एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। प्रभुले आखिरी दिनमा हुने विषयमा उहाँले चेतावनी अनि एउटा होसियारी हुनुपर्ने विषयमा उहाँले सिकाउँदै जानुभयो। अन्तिम अन्तिम उहाँको पनि सेवकाईको अन्तिम अन्तिम समयमा यो कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। यहाँ उहाँले के भन्नुभयो त भन्दाखेरि, होसियार रहो, कसैले पनि तिमीलाई भ्रममा नपारोस् है। किन म नै ख्रीष्ट हुँ भनेर धेरै मान्छेहरू आउनेछन्। झुटा शिक्षाहरूले म नै ख्रीष्ट हुँ, म ख्रीष्ट भन्दा पनि ठुलो हुँ, ख्रीष्टको सत्ता म आएको हुँ, यस्ता खालका मानिसहरू धेरै आउनेछन्। त्यस कारण होसियारी हुनुपर्छ, धेरैलाई बहकाउँछ। अब युद्धहरू, लडाइँहरू होइन, यस्तो देख्दा पनि नघबराऊ। अनि यहाँ भनिराखेको छ यो हुन आवश्यक नै छन्, तर अन्त्य चाहिँ यो होइन है, सुरुवात मात्रै हो। प्रसव वेदनाको एउटा सुरुवात, बच्चा पाउनुभन्दा अगाडिको सुरुवात, तर बच्चै पाएको चाहिँ होइन है। भने जस्तै नै विभिन्न ठाउँमा अनिकाल हुन्छ, भूकम्प जानेछ, यो सुरुवात मात्रै हो। अनि उहाँले भन्नुभयो अर्को कुरा पनि, तिमीहरूलाई सङ्कष्टको लागि मानिसहरूले सुम्पिदिनेछन्, तिमीहरूलाई दुःख दिनेछन्, सताउनेछन्, मार्नेछन्, सारा संसार र जातिहरू मिलेर तिमीलाई घृणा गर्नेछन्, यस्ता उस्ता क्रिस्चियनहरू भनेर भन्नेछन्। अनि धेरै मानिस त्यो समयमा भट्केर जाने कुरा हुन्छ, ठेस खाने कुरा हुन्छ, एकले अर्कोलाई विश्वासघात गर्ने, सुम्पिदिने, घृणा गर्ने, यस्ता कुराहरू हुनेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछ, मै हुँ, म छुटकारा दिन्छु, म यस्तो हुँ त्यस्तो हुँ। अनि मानिस त्यो समयमा त पत्याउने कुराहरू पनि हुन्छन्। मानिसको धेरै प्रेमहरू सेलाएर जानेछन्, तर आखिरी दिनसम्म जो स्थिर रहन्छ, प्रभुको वचनअनुसार पक्रेर बस्छ, विश्वासमा स्थिर रहन्छ, त्यो मानिस मात्रै खासमा चाहिँ अन्तमा बचाइनेछ भनेर भनेको छ। अब आज हामी हेर्न लागेको चाहिँ एउटा ख्रिस्टको मण्डली, चर्च अफ क्राइस्ट। सुन्दा राम्रो छ, हुन त त्यही नै हो होइन, हुनुपर्ने पनि त्यही नै हो, तर भित्रको रहस्यको कुराहरू, शिक्षाका कुराहरूलाई हेर्दै गयौँ भने उनीहरूले एकदमै झुटो शिक्षाहरू प्रचार गरेको अनि बिगारेको, बाइबलको शिक्षालाई एकदमै पुरै बङ्ग्याएको कुराहरू हामी पाउँदछौँ। यो ख्रिस्टको मण्डली नामको झुटो शिक्षा अरूभन्दा एकदमै भ्रमपूर्ण र भुलाउने झुटो शिक्षा हो। किन अब नामै चर्च अफ क्राइस्ट छ, ख्रिस्टको मण्डली हो। अब त्यो ख्रिस्टको मण्डली त ख्रिस्टको मण्डली हो, हामी सबैजना पनि। उनीहरूको सिकाउने तरिका एकदमै कूटनैतिक र चलाखीपनमा हुन्छ है, किनभने उनीहरूले बाइबल माने र बाइबलकै कुरा नै चलाउँछन् र बाइबलका पदहरू पनि एकदम राम्रोसँग चलाउँछन् है, बाइबलले देखाएर कुरा गर्दछन्। अनि उनीहरू भन्दछ हामी बाइबलमा विश्वास गर्छौँ, तपाईँहरू पनि बाइबलमा विश्वास गर्नुहुन्छ, बाइबल पल्टाएर हेरौँ न भने उनीहरूले उनीहरूलाई चाहिने बाइबलको पदहरू कण्ठ गरेको हुन्छ है। तर हाम्रो मान्छेहरू सोझो हुन्छ, उनीहरूसँग बहस गर्नुपर्छ भनेर कुनै पनि बाइबलको कुराहरू चाहिँ खासमा लिएको हुँदैन होइन। बाइबलको कुरालाई बहस गर्छ भने पदहरू कण्ठ गरेर पनि हुँदैन, तर उनीहरूले चाहिँ त्यो कुरा गरेको हुन्छ क्रमबद्धसँग होइन, सबै कुराहरू गरेको हुन्छ। अनि उनीहरूले भन्दै जाने कुरा सुरुवातमा के हुन्छ त, क्रमबद्ध रूपमा मण्डली के हो त, मण्डली कसले स्थापना गर्नुभयो त, अनि कसरी चाहिँ सुरुवात भयो त। पहिला पहिला पावलले उनीहरूले एउटा ग्रिटिङ्स भन्छ नि, नमस्कार जय मसीह भन्दा के भन्थ्यो त, ख्रिस्टको मण्डली, ख्रिस्टको मण्डलीले ख्रिस्टको मण्डलीकोहरूलाई चुम्बन, नमस्कार, जय मसीह होइन, सालोम के भन्नुपर्ने त्यति बेला त्यसरी भन्थ्यो। अनि किन आजभोलि चर्च अफ क्राइस्ट, ख्रिस्टको मण्डली भनेर मान्छेहरू भन्दैनन् भनेर त्यस्तो प्रकारले उनीहरूले बहस गरेको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरू मण्डली कसरी सुरु भयो, मण्डलीको नाम किन राखियो, येशू ख्रिस्टको मण्डलीको नाम किन राख्नुपर्ने हो, सबै कुराहरू उनीहरूले इतिहास पल्टाएर देखाउँदै जान्छन्। प्रभु येशू ख्रिस्ट सुरु गर्नुभएको मण्डली के हो? ख्रिस्टको मण्डली हो। म मेरो मण्डली स्थापना गर्छु हो, एकदम राम्रो छ। अनि उनीहरूले बताउँदै, इतिहास बताउँदै यसरी विभाजन भयो, रोमन क्याथोलिकबाट यसरी प्रोटेस्टान्टहरू आयो होइन, डिनोमिनेसनहरू आयो, धेरै सम्प्रदाय, डिनोमिनेसन भएको सम्प्रदायहरू आयो, आफ्नो आफ्नै आफ्नो आफ्नै कुरा गर्यो अनि आफ्नो आफ्नै नाम राख्न थाल्यो। कोही बेथलेहेम रे, कोही चाहिँ सियोन रे, कोहीले यो रे, कोहीले होइन के के नाम आफ्नो ठाउँ अनुसार नाम राख्न थाल्यो। यो के हो? यो त ठिक होइन। परमेश्वरको ख्रिस्टको शिक्षा अनुसार यिनीहरू बसेनन्। यसरी डिनोमिनेसनहरू चाहिँ चर्च होइनन्, यिनीहरू स्वर्ग जान सक्दैनन्। हरेक चर्चको नाम ख्रिस्टको मण्डली अथवा चर्च अफ क्राइस्ट राख्नुपर्छ। फिलिपिन्समा एक्लेसियानो क्रिस्टो भन्दो रहेछ। एउटै खालको चर्चको घरको आकार पनि एउटै खालको हुन्छ, सबै ठाउँ त्यो नाम राख्नै पर्छ भनेर उनीहरू भन्छन्। अब जोड दिएको एक किसिमले राम्रो होला, अनि ख्रिस्टको मण्डली भन्नुमा केही फरक छैन, हामीलाई अप्ठ्यारो छैन। तर अप्ठ्यारो चाहिँ के हो त, भित्री उनीहरूको शिक्षाका कुराहरू, कुनै पनि सम्प्रदायको कुरा, कुनै पनि ग्रुपको कुराहरू उनीहरूको ठिक छैन। हाम्रो मात्रै हो, चर्च अफ क्राइस्ट नाम भएको मात्रै हो, उनीहरूको शिक्षा सिक्नेहरू मात्रै स्वर्ग जान्छ, अरू कोही पनि स्वर्ग जान सक्दैन। यो सबै झुटा शिक्षाहरू हुन् भनेर झुटो शिक्षकहरूले हामी अरू सम्प्रदायकाहरूलाई पनि झुटो शिक्षा भनेर उनीहरू आरोप लाउँछन्। त्यसैबाट झुटो शिक्षा हुन जाने हो खासमा, हैन। विभिन्न खालको कुराहरू छन्। त्यसकारण ती सबै ख्रिस्टको मण्डलीको होइनन् भनेर उनले विशेष जोड दिएर यो डिनोमिनेसन त हुँदै होइन, यो यसरी बनाएको मान्छे एक एकजना आयो यो बनायो, अब एक एकजना आयो त्यो बनायो, मान्छेको आफ्नो आफ्नो नाम राखेर त्यसरी चाहिँ उनीहरू गर्दै गयो, अनि त्यो चाहिँ झुटो शिक्षा हो भनेर उनीहरू भन्छन् है। जस्तो वेस्लियनले होलिनेस चर्च ल्यायो, वेस्लियन चर्च ल्यायो, मेथोडिस्ट चर्च ल्यायो, होइन, क्याल्भिनले प्रेस्बिटेरियन चर्चहरू ल्यायो, त्यस्तो खालको कुराहरू क्या उनीहरूको आफ्नो आफ्नै उसबाट ल्यायो, त्यो चाहिँ चर्च होइन भनेर सिकाउँछ। बाइबलले भनेको हो कि होइन त? बाइबलको शिक्षामा के छ त?
त्यो पो हामीले हेर्नुपर्ने त होला। एउटा सानोतिनो कुरामा होइन, एउटा मेजर डक्ट्रिन भन्छ नि, जुन चाहिँ अब भनौँ त्रिएक परमेश्वरकै कुरा, पाप क्षमाकै कुरा, मुक्ति पाउने कुरा, स्वर्ग जाने कुरा, दोस्रो आगमनको कुरा, येशू ख्रीष्टको मृत्युको कुरा, तेस्रो दिनमा जीवित हुनुभएको कुरा, यी सबै कुराहरू मिल्छ भने होइन, अरू कुराहरूलाई सानोतिनो होला, तर यो मेजर कुराहरू, मुख्य कुराहरूलाई चाहिँ उल्ट्यायो भने त्यो झुटो शिक्षा हुन जान्छ। तर ख्रीष्टको मण्डली भन्नेहरूले नै झन् त्यस्तो कुराहरू गरिराखेको छ। अब मण्डलीको अर्थ एकदम राम्रो छ है, ग्रिक भाषामा पनि एक्लेसिया भन्ने शब्दबाट लिएको, अनि यो बोलाइएकाहरू हो। अनि यही अनुसार नि उनीहरूले चर्च, यो ख्रीष्टको मण्डली, चर्च अफ क्राइस्ट भनेर पनि राखेको, यो ख्रीष्टको मसीह, ख्रीष्ट एउटा मसीहको आत्मिक देह हो। ठिकै हो नि, यो त हामीले पनि भनिराखेकै कुरा हो। मण्डली एउटा विश्वासीहरूको समूह हो, ख्रीष्ट येशूको दुलही हो। यो सबै कुरा एकदम यसो हेर्दै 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 जाँदाखेरि सबै कुरा राम्रो छन् है। के हो त झुटो हो त, यहाँ त केही राम्रो नराम्रो छैन, यहाँ चर्च अफ क्राइस्ट त राम्रै शिक्षा छ, यहाँसम्म पुग्दा त राम्रै कुरा छ त भन्ने हामीलाई लाग्न सक्छ है। तर यति सिकाइसकेपछि अब भित्र अलिकति बिस्तारै जाँदा घुमाएर मण्डली के होइन त भनेर सिकाउँछन् होइन। मण्डली के होइन त, अब यहाँ भन्दै जान्छ मण्डली क्याथोलिक चर्च रे, प्रोटेस्ट्यान्ट चर्च रे, यो रे त्यो रे, यहुदीहरू, क्रिस्चियन, इजरायल एउटै रे, त्यो होइन है। यिनीहरू साम्प्रदायिक, गैर साम्प्रदायिक, यिनीहरू सबै राजनीतिक सामाजिक सङ्गठन हुन्। यिनीहरू चाहिँ खासमा चर्च होइन। चर्च बिल्डिङहरू इँटा ढुङ्गा माटोले बनेको घर भवन पनि होइन, ठिकै हो त्यो त, घर त होइन, विश्वासीहरूको समूह। तर घर चर्च भन्छौँ हामी किन? त्यहाँ विश्वासीहरू मिलेर सेवा गर्ने, आराधना गर्ने ठाउँ हो। त्यस कारण बाहिरको मान्छेले पनि बुझ्ने चाहिँ चर्च घर, चर्च घर भन्नु पर्यो हामीले, चर्च बिल्डिङ भन्नु पर्यो होइन। तर आत्मिकी चर्चको कुरा गर्नु हो भने चाहिँ क्रिस्चियनहरू हो, जहाँ दुई कि तिनजना ख्रीष्ट येशूको नाउँमा भेला हुन्छन् त्यहाँ प्रभु येशू ख्रीष्टको उपस्थिति हुन्छ अनि त्यहाँ यो मण्डली सुरु भएको कुरा हामी पाउँदछौँ। यहाँ झुटो शिक्षा बिस्तारै घुसाएको नयाँ विश्वासले चालै पाउँदैनन्। पुरानोले त चाल नपाउला, किनभने सबै उसले त बाइबलको कुरा ठिक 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 कुराहरू गर्दै आएपछि त होइन भन्नै सक्दैन। तर बिस्तारै भित्र घुमाउँछन् उनीहरूले। जब क्याथोलिक, प्रोटेस्ट्यान्ट एन्ड विभिन्न सम्प्रदाय यी सबैहरू चाहिँ चर्च होइन, यिनीहरू मान्छेले बनाएको आफ्नो आफ्नो मन खुसीको सिद्धान्त अनि आफ्नो आफ्नो नाम राखेको छ। त्यस कारणले गर्दा यिनीहरू चाहिँ चर्च होइन भनेर भन्छ। अनि सबै कुरा पहिले नै ब्याकग्राउन्ड बनाइसकेकोले, पृष्ठभूमि तयार गरिसकेकोले तपाईँलाई जग हाले जस्तो हाल्दै ल्याइसकेपछि तपाईँले होइन भन्न सक्नुहुन्न है। त्यसकारण संसारमा भएका मण्डलीहरू चाहिँ कुनै पनि बाइबल अनुसार सत्य मण्डली होइन। हामीहरू मात्रै, चर्च अफ क्राइस्ट मात्रै, ख्रीष्टको मण्डली भन्नेहरू मात्रै चर्च हो। अरू कुनै पनि विभिन्न नाउँमा राखेको चर्चहरू चाहिँ चर्च होइन। अब अहिले नेपालमा विभिन्न चर्च नामहरू छन् होइन, बेठानी रे, अनुग्रह रे। अब हामी ठाउँको नाउँहरू अनि हामीले क्वाइनोनिया चर्चहरू चाहिँ हामी ठाउँको नाउँ भन्नुहोस्, Koinonia Lubu church, Koinonia Bungmati church, Koinonia Thankot church, Koinonia Patan church, Koinonia Baloju church, हामीले यसरी नाम राख्दै गइरहेको छौँ। यो होइन रे, ख्रीष्टको मण्डली भन्नुपर्छ, ख्रीष्टको मण्डली, ख्रीष्टको मण्डली, नत्र होइन भने त्यो मण्डली होइन। यस्तो खालको कुराहरू उनीहरूले जोड दिएर सिकाउँदै सिकाउँदै जान्छन्। अब अर्को शब्दमा उनीहरूले बुझाउन चाहेको कुरा चाहिँ यो हो कि उनीहरूको मण्डली मात्रै बाइबलसँग मिल्ने मण्डली हो, उनीहरूको शिक्षा मात्रै प्रभु येशू ख्रीष्टसँग मिल्ने शिक्षा हो। प्रभुले जे भन्नुभयो त्यो मात्रै गर्नुपर्छ। राम्रै हो कुरा त, तर प्रभुले भन्नुभएको कुराभन्दा पनि बढी इन बिट्विन लाइन्स भन्छ, रिडिङ इन बिट्विन लाइन्स भन्छ अङ्ग्रेजीमा। बाइबलमा लेखेको भन्दा बिचबिचमा आफ्नो आफ्नो कुराहरू घुसाएर उनीहरूले उनीहरू सिकाउँछन्। अनि त्यो हो झुटो शिक्षा, होइन? झुटो हुन जाने कारण चाहिँ त्यो हो। अब खास बाइबलमा येशू ख्रीष्टले सुरु गर्नुभएको मण्डली कुन हो त भन्ने प्रश्न मनमा उठ्न सक्छ। अब उनीहरूले त सिकाउँदै जान्छ, यो हो, यो हो, यो हो, यस्तो हो, पछिबाट हेर्नु त यस्तो यस्तो हुँदै गयो भनेर भन्दछ। अनि उनीहरूले मत्ती 16 अध्यायको 18 पद पढेर पनि सुनाउँछन्, म मेरो मण्डली बनाउँछु, कसैको होइन। म भनेको, मेरो भनेको कसको? येशू ख्रीष्ट र येशू ख्रीष्टको। त्यसकारण ख्रीष्टको मण्डली भन्नुपर्छ, अरू कसैको पनि नाम त्यहाँ राख्नु मिल्दैन, होइन? त्यही कुराहरू उनीहरूले भनिराखेको हामी पाउँदछौँ। त्यस्तै प्रकारले रोमी 16:16 पनि देखाएर उनीहरू के भन्दछन् त भन्दा पावलले ख्रीष्टको मण्डली भनेर सम्बोधन गरेको छ। ख्रीष्टको मण्डलीबाट तिमीहरूलाई सलाम, शालोम, जय मसीह, आजभोलिको भाषामा नमस्कार, त्यो कुराहरू भनेको छ। ख्रीष्टको मण्डलीहरूले तिमीहरूलाई सलाम भनेर पठाएको छ। अरू यस्तै धेरै ख्रीष्टको मण्डली भनेर बताउँछन् र उनीहरू देखाउँछन्। अब यो कुराहरू गर्दा रमाइलो राम्रै जस्तो लाग्छ, होइन? ख्रीष्टको मण्डली भन्नुमा केही हामीलाई गुनासो छैन, केही नराम्रो त छैन, तर उनीहरूको मात्रै मण्डली हो, अरू मण्डली होइन। ख्रीष्टलाई विश्वास गरे पनि होइन, ख्रीष्टको मण्डलीमै विश्वास गर्नुपर्छ, उनीहरूकै मण्डलीमै विश्वास गर्नुपर्छ। अरू मण्डलीहरूमा मुक्ति नै छैन, येशू नै छैन। त्यस्तो खालको शिक्षाहरू उनीहरू सिकाउँछन्। अब उनीहरू यो कुरा सिकाउन चाहन्छन् कि साँचो मण्डलीको नाम भनेको ख्रीष्टको मण्डली, चर्च अफ क्राइस्ट हो। त्यही ख्रीष्टको मण्डली चर्च अफ क्राइस्ट भनेर नै अहिलेका मण्डलीहरूमा पनि नामाकरण हुनुपर्छ। अरू नाम राख्नु भुल हो र ख्रीष्टको मण्डली होइन र त्यहाँ मुक्ति पाइँदैन भनेर सिकाउँछन्। उनीहरूकोमा कुनै पनि मुक्ति छैन, अरूहरूमा मुक्ति नभएको कुरा बताउँछन् है। त्यस कारणले गर्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो हो है। बाइबलमा कुनै पनि ठाउँमा, हैन, कुनै पनि ठाउँको नाउँमा स्थापना भएको मण्डलीलाई बाइबलले विरोध गरेको छैन त। कोरिन्थीको मण्डली, फिलिपीको मण्डली, एथेन्सको मण्डली, थेसलोनिकाको मण्डली, लाओदिसियाको मण्डली, कति ठाउँकै नाउँमा मण्डली सुरु भएको छ त। अनि त्यो ख्रीष्टको मण्डली भनेर त्यहाँ नामाकरण छैन। पावलले लेखेको पत्रलाई हेर्नु, उनीहरू आफै चाहिँ रोमी 16:16 चाहिँ कोट गर्छ, तर अरू पावलले लेखेको कति पत्रहरू छन् त। थेसलोनिकीमा भएका मण्डलीले तिमीहरूलाई सलाम भनेको छ, फिलिपीको मण्डलीहरूलाई, कोरिन्थीको मण्डलीहरूलाई, धेरै छ नि ठाउँको नाउँ अनुसार। त्यस कारण हामीले पनि राखेको कोइनोनिया थेचो मण्डली, कोइनोनिया चापागाउँ मण्डली, त्यो हिसाबमा चाहिँ अनि ख्रीष्टको मण्डली नै हो नि। तर त्यहाँ लेख्नै पर्ने मात्र होइन, तर मण्डली भनेपछि चर्च भनेपछि ख्रीष्टकै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, होइन, बुझाउनु पनि पर्छ। त्यस कारण बाइबलमा हामीले हेर्नु हो भनेदेखि चाहिँ कुनै ठाउँको नाउँ राखेर चर्च खोलेको छ भने कुनै विरोध गरेको छैन बाइबलले। तर उनीहरू भन्छन् होइन, चर्च अफ क्राइस्टै राख्नुपर्छ, ख्रीष्टको मण्डली भनेरै राख्नुपर्छ, अनि मात्र त्यो चर्च हुन्छ, होइन भने त्यो मण्डली होइन, त्यो मण्डलीको मानिसहरूले मुक्ति पाउँदैन। यस्तो खालको शिक्षाहरू उनीहरू सिकाउँछन्। त्यस कारणले गर्दा हामीले पनि भन्नुपर्ने कुरा चाहिँ यो रोमीको मण्डली, एफिसीको मण्डली, थेसलोनिकीको मण्डली, गलातीको मण्डली, अनि प्रकाशको किताबमा धेरै 60वटा विभिन्न मण्डलीहरू छन्, होइन। फिलाडेल्फिया मण्डली, स्मर्ना मण्डली, पर्गामम मण्डली, थियातरा मण्डली, सार्देस मण्डली, लाओदेसिया मण्डली, अनि धेरै छन् त त्यहाँ। ख्रीष्टको नाम त आएको छैन। अनि प्रभुले नै दिनुभएको दर्शन हो। उनीहरू चाहिँ कसरी लिन्छ त्यसलाई? ख्रीष्टकै नाम राख्नुपर्छ, ख्रीष्टकै हुनुपर्छ। मण्डली त ख्रीष्टकै हो नि, तर नाम चर्च अफ क्राइस्ट भनेर, ख्रीष्टको मण्डली नै भनेर नामै राख्नुपर्ने कुराहरू यहाँ बताएको छैन। त्यस कारणले नामाकरण गर्ने कुराहरू हाम्रो विचारमा, बाइबलको शिक्षामा जुनसुकै ठाउँमा तर येशूलाई विश्वास गर्ने मान्छे हुनु पर्यो। त्यो बस्ने ठाउँको नाउँ त्यहाँ मान्छेको लागि चिनारी, आइडेन्टिटी, होइन, लोगो को के हो भन्ने कुरा हाम्रो यो समूहको, यो समूहको भन्ने बुझाउनलाई मात्र हो नि। कोइनोनिया होइन, त्यस्तै प्रकारले ब्याप्टिस्ट, त्यस्तै प्रकारले अरू आफ्नो आफ्नो बढ्दै गएको है, हाम्रै फ्यामिली हो, हाम्रै परिवार हो भन्ने चिनाउने मात्र त हो त। स्वर्गमा मेरो तेरो हुँदैन, त्यहाँ कुनै ब्याप्टिस्ट र कुनै चर्च अफ क्राइस्ट र कुनै कुरो हुँदैन। येशूलाई विश्वास गरेको हो कि होइन? ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू मात्रै स्वर्ग जान पाउँछ। कुनै चर्चमा विश्वास गरेर पनि होइन, कुनै ठाउँलाई विश्वास गरेर होइन, नाम राखेर होइन। त्यो चाहिँ राम्रोसँग हामी सबैले पनि बुझ्नुपर्छ। त्यसकारण यी कुराहरू एकदमै होसियार हुनुपर्ने है। अलिकति घुमाइदिएको छ यहाँ, हाम्रो मात्रै ख्रीष्टको मण्डली मात्रै स्वर्ग जाने मण्डली हो, अरू कुनै पनि मण्डली ठिक छैन। यस्तो खालको शिक्षा, झुटो शिक्षाको कुराहरू हामी पाउँदछौँ है। त्यसकारण वास्तवमा नाउँभन्दा पनि शिक्षा, सिद्धान्त, प्रभुको आदर हुने कुरा छ कि छैन त? बाइबल अनुसारको शिक्षा छ कि छैन त? त्यो चाहिँ विशेष गरी हामीले सिक्नुपर्ने कुरा छ है। ख्रीष्टको मण्डली, चर्च अफ क्राइस्ट भनेर दाबी गर्नेहरूले मात्रै हैन सत्य मण्डलीका हौँ भन्न सुहाउँदैन, त्यो होइन। अरूहरू सबै मान्छेले बनाएका मण्डली हुन्, आफू आफै नाम राखेका छन्, होइन। नाम त राख्छ, अघिदेखि भन्ने कुरा के हो? बाइबलको शिक्षा सिद्धान्त मिलाएको छ, सिकाएको छ कि छैन त? त्यो चाहिँ मुख्य कुरा हो हामीले विचार गर्नुपर्ने। तर उनीहरू भन्दछन् अरू नाम राख्यो भने स्वर्ग जान पाउँदैन, अरू मन्दिरमा मुक्ति नै छैन भनेर खुब विशेष जोड दिन्छन् है। उनीहरूकै चर्च मात्रै स्वर्ग जान्छन्, जबकि उनीहरू आफै झुटो शिक्षामा छन्, प्रभुको वचनलाई मान्दैनन्, हैन, सिद्धान्तलाई मान्दैनन्। उनीहरू नै झन् अरू चाहिँ स्वर्ग जाँदैन भन्छन्। अब मेरो पिताले नरोपेको हरेक बोट उखेलिन्छन्, यो मत्ती 15:13। यो कुरा चाहिँ उनीहरू आफूले के भनेर दाबी गर्छन् त भन्दा, मेरो पिताले नरोपेको हरेक बोट अथवा रुख, त्यो भनेको अरू डिनोमिनेसनहरू अरू नाम राखेर गरेको, त्यो परमेश्वर पिताले रोपेको होइन अरे। त्यो हिसाबमा उनीहरू कुरा गर्दछन् है। अरू सबै मण्डली यो झुटा हुन्, पिताले उखेलिदिन्छ, यस्तो खालको कुराहरू उनीहरू गर्छन्। चर्च अफ क्राइस्टहरू भन्छन् कि मानिसका नाउँहरू, करारहरू, धार्मिक अभ्यासहरू, चाडपर्वहरू र धार्मिक सङ्घ संस्थाहरू बाइबलमा उल्लेखित छैन। बाइबलमा उल्लेख नभएका कुराहरू मानिसले थप्नुहुन्न हो। बाइबलमा नभएको कुरा थप्नुहुन्न, तर उनीहरू आफै किन थप्छन्? बाइबलमा नभएको कुरा हामीले गरेकै छैन। थपेमा घटाएमा पाप लाग्छ, उनीहरूले भन्नै पर्दैन। सबै झुटो शिक्षक मानिसले यही पद कोट गर्छन् जहिले पनि, जहिले पनि प्रकाशको अन्तिम अध्यायको 18 पददेखि मुनि त्यही नै कुरा जोड्ने उनीहरू गर्दछन् हैन। अब हामीले बुझ्नुपर्ने कुरा के हो त? अब उनीहरू के भन्छन्? क्रिसमस मान्नु हुँदैन। हेर्नु त, धेरैजसो झुटो शिक्षाकोहरूले चाहिँ क्रिसमस मान्दैनन्। क्रिसमस भनेको के हो? ख्रीष्ट येशूको जन्मको एउटा सम्झनामा उत्सव मनाएको, यही दिन त्यही बार त्यही गते जन्मेको, यो होइन हामीले खोजेको। सारा संसारलाई चिनाउने, सुसमाचार सुनाउने एउटा मौका ख्रीष्ट येशूको जन्म भएको छ है। सारा संसारले एउटा डेट तोकेको छ, मिति तोकेको छ, त्यो अनुसार गर्ने हो। त्यस कारण क्रिसमस हामीले मान्ने कारण, तर उनीहरू क्रिसमस मान्दैनन्, गुड फ्राइडे मान्दैनन्, इस्टर सन्डे मान्दैनन्, दिनै मिल्दैन, गते नै मिल्दैन। त्यो होइन नि त। कति हामीहरू जन्मेका हो कि होइनौँ? उदाहरणको लागि मेरो आफ्नै जन्म मिति बुवा आमालाई पनि थाहा भएन हैन, तर मैले एउटा मिति तोकेँ, त्यो दिनमा जन्मदिन मनाउँछौँ, अरूले पनि मलाई विस गर्छ हैन, ह्याप्पी बर्थडे, शुभकामना भनेर पठाउँछ। त्यसैले स्वीकार, म बाँचेको त हो नि, जन्मेको त हो नि त, ख्रीष्ट येशू पनि जन्मेको हो नि त। त्यो कुरालाई विचार गरेर हामीले काम कुराहरू गर्नुपर्छ। त्यस कारणले झुटा शिक्षाका मानिस चर्च अफ क्राइस्टकोहरूले पनि क्रिसमस नमान्ने, गुड फ्राइडे नमान्ने, इस्टर सन्डे नमान्ने, हैन, यी विभिन्न कुराहरू यही दिनै थाहा छैन भनेर त्यसरी बहाना बनाएर यी जति पनि काम कुरोहरू गरिराखेका छन् त्यो ठिक छैन। झुटो शिक्षा हुन जाने कारण नै त्यही हो। उनीहरूको स्वभाव नै क्रिस्चियन अगुवाहरूको विरोध गर्ने हो। सबै अरू चर्चको पास्टरहरूलाई थाहै छैन, ज्ञानै छैन, बाइबलै बुझ्दैन, जहिले पनि विरोध, आर्ग्युमेन्ट, आर्ग्युमेन्ट, बहस मात्रै गर्ने उनीहरूको बानी हो। चर्चमा आयो कि बहस गर्ने हो, जो भेटे पनि बहस गर्ने हो, त्यस्तो खालको कुराहरू उनीहरू गर्दछन्। है, बहस गर्न खोज्यो भने त्यो चर्च अफ क्राइस्टको मान्छे हो भनेर तपाईँ हामीले बुझ्नुपर्छ। सुसमाचार प्रचार गर्दैनन्, तर नयाँ विश्वासीलाई फकाए फुस्लाए उनीहरूको मण्डलीमा लाने हो, है, प्रलोभन देखाउने हो, अनि उनीहरूले आफ्नो बनाउने हो। यस्तो खालको कुराहरू उनीहरूले गर्दै आइराखेको हामी पाउँछौँ। अहिले समयको कारणले गर्दा हामी यहीँसम्म राख्नेछौँ। यसलाई अझ अलिकति बाँकी छ, अर्को दिनमा हामी कन्टिन्यू लगातार गर्नेछौँ। होसियार हुनुहोस्, जोगिनुहोस्। झुटा शिक्षाका मानिस किसिम किसिमकाहरू आइराखेका छन्। तपाईँ होसियारी भएर परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन जाँचेर मात्रै कुराकानी गर्नुहोस्, नत्र भने एभोइड गर्नुहोस्, फर्काइदिनुहोस्। यति नै भन्न चाहन्छु। हस्, सबैलाई जय मसीह, नमस्कार छ।